खासै नराम्रो त होइन, यसलाई राम्रै भन्नु पर्ला होइन। अब हेर्नुहोस्, अब यस्तो अब
आमामा, यो मकै घोगा त कस्तो छ दाइ, अनि यो त नि तपाईँको जत्रै छ त नि।
मेरो जस्तो त छैन होला।
होइन क्या, तपाईँको खेतको जत्रै छ भन्नु खोजेको।
यो चाहिँ अनुहार त राम्रो भयो
अब तपाईँ नै हो खेतको धनी।
अब म सकौँ भन्छु नि म। अब
कोदाको।
कोदाको झार।
109वटा भगवान्लाई यो प्रार्थना गर्छु कि पानी नपारिदिनु ल, भोलि हाम्रो सन्जिब दाईको मकै भाँच्नुपर्ने छ कि यसरी नै पानी। नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईँकै साथी सागर चाम्लिङ। सदा चाहिँ आज पनि नयाँ जोस जाँगरको साथमा युट्युब भ्लग लिएर उपस्थित भइसकेको छु र आजको चाहिँ मकै बारीको लिएर आएको छु है त। आज म काम गर्दैछु, बिहानदेखि नै मकै भाँच्ने काम गर्दैछु। म मात्रै होइन, हामी यहाँ धेरैजना छौँ। हामी यहाँ चाहिँ मकै भाँच्दाखेरि जस यो हाम्रो ठाउँमा काम गर्दाखेरि चाहिँ एक आपसमा सहयोग गर्ने होइन, एक अर्कालाई सघाउने खेताला भन्छ नि, हो खेतालाको काम हुँदैछ। यो क्षेत्र हो सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 स्थित श्रीलङ्का टप्पु, जहाँ चाहिँ कृषि टप्पु भनेर चिनिन्छ। यो क्षेत्रको विशेषता चाहिँ के हो भने यो क्षेत्रमा चाहिँ धेरै मकैहरू होइन, अन्नबालीहरू गर्ने ठाउँ हो, जहाँ चाहिँ हामीले दृश्यमा देख्न सक्छौँ। यो सबै देखिएको पहेँलो जति चाहिँ अहिले किसानहरूको घर घरमा लक्ष्मी भित्रिने समय हो अहिले चाहिँ, ताकि मकैहरू अहिले पाकेर चाहिँ सबैको घर घरमा मकैहरू पाकेर अहिले चाहिँ सबै धनी धनी भएका छन् होइन। म धनी धनी व्यक्तिहरूको नाउँ के अरे अहिले फेस पनि रिभिल गर्नेछु। र यही प्रसङ्गमा अर्को कुरा मैले भन्नुपर्ने हुन्छ, यहाँका जति पनि युवाहरू हुनुहुन्छ नि, युवाहरू चाहिँ विदेश जान मान्नुहुन्न क्या। किन भन्दाखेरि नि यो ठाउँमा चाहिँ 4 देखि 5 महिनामा मकै पाक्छ र मकै पाक्दाखेरि चाहिँ यहाँका युवाहरूले चाहिँ नि म्याक्सिमम् पनि तपाईँको 5 देखि 10 लाखसम्म भित्र्याउँछन् क्या। भन्नुको मतलब उहाँहरूले महिनामा 1 लाख कमाउनुहुन्छ, आफ्नो सबै दुःख सुख ऋणहरू कटाएर हुन्छ नि, मल बिउ जल कटाएर चाहिँ त्यति फाइदा लिनुहुन्छ। प्रत्येक युवाहरूले त्यो गर्नुहुन्छ क्या। उहाँहरूको खेत चाहिँ भाडामा लिजमा लिएर उहाँहरूले धेरै धेरै खेती गर्नुहुन्छ र यहाँका युवाहरू चाहिँ विदेश जान मान्नुहुन्न क्या। अधिकांश युवाहरू चाहिँ यही ठाउँमा रमाउने गर्नुहुन्छ। जति पनि यो देखिएको सबै यो चाहिँ हाम्रै श्रीलङ्का टप्पुको यो चाहिँ खेतबारी हो, जहाँ यहाँ चाहिँ राम्रो राम्रो अन्न बालीहरू उत्पादन हुन्छ। यहाँ चाहिँ सुक्खा बाली चाहिँ एकदमै धेरै मात्रामा क्या, सुक्खा बाली चाहिँ यहीँ सुक्खा बाली चाहिँ धेरै उन्नति हुने ठाउँ हो। तर धान चाहिँ खासै हुँदैन, किनभने यहाँको माटो अलिकति बलुवा बलुवा किसिमको छ र सुक्खा बाली चाहिँ यहाँ धेरै हुन्छ। म चाहिँ बिहानदेखि नै मकै भाँच्नलाई खटेको खटै, हाम्रो दाई पनि होइन खटेको खटै हुनुहुन्छ होइन दाई?
ओहो, एकदमै। म त हिमाल भाइको ठेसर गर्नु गएको थिएँ बिहान गरेर पनि, यता फेरि असिम भाइको पनि फेरि लगातारै मकै भाँच्दैछु, त सहयोग गर्दैछु।
अनि म चाहिँ अहिले कहाँ उभिरहेको छु भन्दाखेरि यो ट्र्याक्टरको ट्रलीमाथि उभिरहेको छु क्या। यहाँ चाहिँ अब खेत खेतमा अब डोकोले बोकेर त्यो पर त्यो घरतिर चाहिँ पुऱ्याउन अलिक गाह्रै हुन्छ, अनि त्यही भएर खेत खेतमा ट्र्याक्टरको ट्रली राख्ने, अनि त्यसपछि ट्रलीमा खेत बिचमा ट्रली राखेर मकै यहाँ यसरी थुपार्ने हो, अनि ट्र्याक्टरले पर घर छेउमा लगेर मिसिन लाउने हो। अनि यहाँ पर देखिँदै गरेको हाम्रो खेतालाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धमाधम डोकोमा मकै काट्दै लाउँदै अनि यहाँ लिएर थुपार्नुहुन्छ। यो चाहिँ हाम्रो श्रीलङ्का टप्पु है त। म अरू पनि राम्रो राम्रो सिनहरू तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। यदि यो मेरो भिडियोले तपाईँलाई काहीँ न काहीँ चाहिँ तपाईँको माइन्डलाई फ्रेस राख्छ भन्ने मलाई चाहिँ आशा छ। काम गर्नुपर्छ, जतिसुकै पढेलेखे भए पनि, जस्तोसुकै ठाउँमा उच्च ओहदाकै व्यक्ति भए पनि काम चाहिँ गर्नुपर्छ। यो चाहिँ काम गर्ने हाम्रो ठाउँ हो, यो गाउँ हो। गाउँघरमा चाहिँ काम चाहिँ धेरै नै गर्नुपर्छ। काम गर्नसँग चाहिँ डराउनु हुँदैन, काम चाहिँ गर्नुपर्छ। एनी how काम गर, काम गरी खाऊ भन्ने हुन्छ नि। त्यही भएर हामी चाहिँ काम चाहिँ दह्रो गर्छौँ क्या, मर्ने गरी बिहानदेखि बेलुकैसम्म काम यति धेरै गर्छौँ, यति धेरै गर्छौँ। हामीलाई चाहिँ जस्तो सुकै काम गर्न हामीलाई घाम हावा पानी होइन, डाँडा खोल्सा होली हामीलाई केहीको पनि डर लाग्दैन। हामी चाहिँ काम मात्रै गर्छौँ क्या। काम म पनि बिहानदेखि डोका बोक्दा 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 यहाँनिर नाम्लो भइसक्यो होला, यस्तो दुखिरहेछ क्या। अनि आएको आएकै छ मकै नै आएको आएकै छ, यस्तो घाम पनि छ होइन। अनि हामी चाहिँ यो यस्तो मकै चाहिँ हँसियाले काट्नुपर्छ, यस्तो हँसियाले सरप सरप काट्ने हो, अनि बोक्ने हो, अनि ऊ पर लगेर चाहिँ खन्याउने हो, त्यसमा लगेर खन्याउनु पर्छ। आमामामामा घामले पोलेर। तर अहिले चाहिँ 3 बजिसकेको छ दिउँसोको, अहिले चाहिँ अलिकति घाम कम भएको छ। अनि हाम्रो भाइहरू चाहिँ यहाँ भाँचेको भाँचेको छ। यो मकै चाहिँ यो मकैहरू चाहिँ प्रायः यहाँ किरण 55 अनि त्यसपछि 336 अनि 932 112 खालको यो हाइब्रिड मकैहरू हो यिनीहरूको नाम चाहिँ। अनि यो मकैहरू यसरी लाउनुहुन्छ। अनि यो चाहिँ जे होस् यसरी लाइन बाई लाइन रोप्ने हो क्या, यसलाई चाहिँ लाइन बाई लाइन रोप्ने। अनि 5 देखि 6 महिनामा यो मकै पाक्छ। अनि पाक्नुभन्दा अलिक अगाडि यसको टुप्पो काटिदिने हो होइन। यो टुप्पो यो छोटो छोटो देखिएको चाहिँ सबै टुप्पोहरू काटिसकेको हो। अनि यहाँ चाहिँ फल मात्रै छ, घोगा मात्रै, यस्तो घोगा मात्रै झुन्डिन्छ। अनि पछि हामीले टुप्पो काट्दाखेरि चाहिँ अहिले हामीलाई यो मकै काट्न पनि सजिलो भयो। अनि प्लस अनि यो गाईबस्तुलाई घाँस पनि हुन्छ क्या, फेरि यसको टुप्पो हरियै हुन्छ नि त त्यतिखेर त। अनि त्यो घाँस चाहिँ गाईबस्तुलाई पनि भयो। अनि फेरि पछि त्यो यस्तो ठुटे भइसकेपछि हामीलाई मकै भाँच्न पनि सजिलो भयो। त्यो कुरोकानी चाहिँ। अनि अब त्यही हो, काम चाहिँ यति धेरै गर्नुपर्छ कि यो ठाउँमा चाहिँ नि यति धेरै काम गर्नुपर्छ, धुलो र फुस्रो होइन, कालो र निलो, मैलो र फुस्रो भएर काम गर्नुपर्छ। काम चाहिँ गरे गरे गर्नुपर्छ। म पनि बिहानदेखि काम गरेको गरेको छु, बिहानदेखि एकछिन फुर्सद छैन। पसिनै आइसक्यो, अब अझै अब जारी नै छ काम बहिनीहरू। अब चाहिँ काम जारी नै छ, अझै बोके बोके गर्नुपर्छ। मेरो त के अरे ढाडमा ठेउलै उठिसक्यो होला। यो लामो लामो भयो क्या यो। अनि ल यसरी खनाउनु पर्छ, ट्र्याक्टरको डालामा खनाउने हो। अनि अहिले इन्जिन आउँछ लिनलाई। आहा, सकियो नगरे लुक्छस्, सकियो।
एकछिन बस्नु,
ल आहा, कस्तो हलुका भयो।
त्यो उचालिदिनु त यताको भारी।
सन्जिब दाइ आउनु है तलै, हुन्छ भाइ, म यतै बस्छु।
जार त सक्यो होला होइन?
आउनु न।
होइन आउनु आउनु,
झर्नु झर्नु
त्यहाँ छैन अर्को उसमा
छ बाजे,
छ त, टन्नै छ त।
अझै एक बोतल छ बाजे।
दुई बोतल लिएको त विमानले
त्यो जाँदा पिरिएन।
तिरेको छैन। यी माइला यहीँ बस्नेले
बोटको त छैन है।
भनेको त केटा अलिकति उता ट्र्याक्टर लानुपर्छ भनेको।
त भाइहरूलाई बोलाएको
यहाँबाट अब एकचोटि लाने दुई ट्र्याक्टर हुन्छ भन्दै थियो, दुई ट्र्याक्टर त दुई ट्र्याक्टरै हुन्छ नि। तर अब अलिकति उता कुदाएको
भयो भयो, अब ताना यतैजना भएर गर र अघि ठाउँमा राख्दैनौ, अहिले मुखाबिला गरेर के काम।
ठिक छ यहाँको भने यहाँको
माइला यसमा भयो जहाँ
खोइ त तपाईँ हालेर
ओ त्यो होइन, यो के गरिराखेको ल
म नखाने हो।
नखानु हुने रहेछ।
ए भिडियो पो गरिरहनु भयो।
गर्छु म भाउजूको।
खोइ थोरै
मलाई के अरे डिउ ल्याएर दिनुहुन्छ अनि काम यत्रो भारी बोके, बिहानदेखि भारी बोकेर यसो डिउ ल्याएर दिने हो त।
पकै त केटा,
त्यस्तै दिनुपर्छ, जार पनि खानु हुँदैन।
पकै म तँलाई एक दिन बियर खिलाइदिन्छु।
कोदाको
नदेखाउनु होला
कोदाको
कोदाको जार।
भाउजू खै डिउ ल्याउनु न।
हाम्रो गाउँको छेत्रीले भने जस्तो कोदा।
तपाईँ डिउ पनि नखाने, जार पनि नखाने, यो खानु उसलाई सुहाउनु।
कोदा कोदा कोदा
भारी बोकाइ छ ए, भारी बोकाइ छ दरो। ल दाजु आयो है भारी। ल आयो औ घाँटी त
गाडी त कडाक्कै गयो मेरो त।
ल बिस्तारो।
ल ल यस्तै छ ए भारी बोकाइ। यस्तो छ गाउँले जिन्दगी, यसरी डोको बोको अनि हातमा हँसिया अनि टाउकोमा डोको यसरी बोकेर काम गर्ने हो। अब के गर्नु, विदेश जानु मन लाग्दैन, एक त भिसा लाग्दैन। अब गाउँघरमै बस्ने, यसरी मकै सराप सराप काट्ने अनि खेताला जाने बस्ने, यसरी नै दिन चलिरहेछ। हाम्रो यो किसानी दाइलाई पनि गाह्रो छ यार, पानी पर्नु आँट्यो नि, पानी पऱ्यो भने चाहिँ के गर्नु?
ए गाह्रो छ हौ मलाई, पुरा गाह्रो छ यहीँ। मकै पानी पऱ्यो भने अब के गर्नु, अब छोप्नु पऱ्यो होला तिरपालले।
नमस्ते हजुर, मेरो नाम सन्जिब राई।
नमस्ते हजुर।
अब हेर्नु न म खेत लगाएको हजुर। अब पानी आउनु खोज्दैछ, अब के गरौँ के गरौँ भइरहेछ। मेरो भोलि भाँच्नु पर्ने छ, म त छक्क लागिरहेछ होइन।
नपरिदियोस् होइन पानी भोलि भन्नु चाहन्छु।
109वटा भगवान्लाई यो प्रार्थना गर्छु कि पानी नपारिदिनु ल, भोलि हाम्रो सन्जिब दाईको मकै भाँच्नु पर्ने छ कि, यसरी नै पानी नआइदिनु नि, भोलि नआइदिनु, पर्सि चाहिँ आइदिनु न।
सल्लाह गर्नु त हो नि होइन, भगवान्सँग 109वटा भगवान्सँग सल्लाह गर्दैछौँ।
हो हो
सल्लाह गर्नु क्षमता छ।
त्यही त, अब सल्लाह गर्नु त पाइयो नि त होइन। अब सल्लाहमै मान्नुहुन्छ भने ठिकै छ, कागजै गर्नुपर्छ भने पनि हामी कागज गर्न तयार छौँ होइन दाइ।
हो एकदम।
हो एकदम एकदम।
पानी चाहिँ भोलि आउनु भएन, हामी सन्जिब दाईको मकै भोलि काट्ने हो है त, पानी नआइदिनु होला।
के गर्नु के गर्नु, अब यता पनि अब यता गरौँ है, अनि खडाइदिउँ।
एक करो बोक्दा बोक्दा त कस्तो घाँटी बाङ्गिँदो रहेछ है मकै त नि।
ओहो,
दाइ यो कुन मकै हो यो?
यो हाइब्रिड मकै भन्छ यसलाई होइन।
तपाईँले बताइदिनु त यो कुन मकै, यो कुन जातको मकै होइन,
हाइब्रिडको कुन?
यो कुन जातको भने यसलाई चाहिँ किरण भन्छ अरे।
ल भनिदिनु।
नाम बताइदिनु होइन।
अब 55 55 अरे, 555 55 भन्दो रहेछ यो मकैको नाम चाहिँ। अब अरू अब सबैले त्यही भन्छ। अब
यसले फलै के कस्तो दिइरहेछ तपाईँले त्यो पनि बताइदिनु।
फलै अहिलेसम्म यस्तो छ, ठिकै छ होला। अब खासै नराम्रो त होइन, यसलाई राम्रै भन्नु पर्ला होइन। अब हेर्नुहोस् अब यस्तो अब
आमामा, यो मकै घोगा त कस्तो छ दाइ, अनि यो त नि तपाईँको जत्रै छ त नि।
मेरो जस्तो त छैन होला।
होइन क्या, तपाईँको खेतको जत्रै छ भन्नु खोजेको।
यो चाहिँ अनुहार त राम्रो भएन।
हो, तपाईँको खेतको जत्रै रहेछ मकै त, म छक्क परेँ, कत्रो कत्रो फलाउनु भयो क्या मकै। फेरि हेर्नु न, यहाँ पनि मकै नै मकै छ क्या सबै, बाफरे हो।
त्यही त, यो सबै मकै मकै हो त।
जाउँ भनेर हुन्छ।
सकिँदैन नि,
मकै आयो, अस्मिन दाइले पनि साह्रो हँसाउनुहुन्छ।
म त कहाँ गयो?
भरिँदै छैन टली।
अब त भरियो, पोखिन्छ होला हौ यो त।
अब टली
त्यस्तो छ हौ आमामा। हाम्रो श्रीलङ्का टप्पुको ड्राइभर गियर ल है सन्जिब दाइ। हाम्रो टोलीहरू चाहिँ, हाम्रो साथीभाइहरू चाहिँ पुरै काटिरहनु भएको छ। अब काट्दा काट्दै यत्रो धेरै परसम्म काटिसक्यो होइन, यत्रो परसम्म काटियो। अब चाहिँ घर पनि जाने बेला हुन हुन पनि आँटिसक्यो, रात पनि पर्न आँट्यो, घाम त डुबिसक्यो पश्चिमतिर। अब चाहिँ यहाँदेखि बिदा हुनुपर्छ। तपाईँले यो अन्तिम घडीसम्म मेरो भिडियोलाई हेरिदिनु भयो, मनोरञ्जन गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ यसको समरी चाहिँ के छ भने, हाम्रो गाउँमा चाहिँ यसरी खेती हुन्छ अनि अहिले यस्तो सिजन छ भनेर तपाईँहरूलाई देखाउन खोजेको हो होइन। यसरी काम गर्छौँ हामी चाहिँ, एक आपसमा मिलेर गाउँघरमा यसरी मिलेर काम गर्छौँ, एक अर्काप्रति सहयोग गर्छौँ भनेर यो त्यसको लागि चाहिँ भिडियो बनाएको मैले। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नु होला है त। तपाईँले आफ्नो अमूल्य समय निकालेर मलाई अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँहरू सम्पूर्ण भगवान रूपी मेरो भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र विश्वास पनि छ है त। यसरी नै म गाउँघरको अर्ग्यानिक भिडियो चाहिँ लिएर आउने बाचासहित आजलाई यहीँ यो भिडियोलाई बिट मार्न चाहे। हस्त, धन्यवाद। जय देश, जय नेपाल।